तर कमसेकम त्यो कुर्सीको मुख्यमन्त्रीको गरिमा त राखिदिनु पर्थ्यो नि।
जनतासँग एकदमै प्रत्यक्ष कुराकानी गर्नुहुन्छ अहिले।
केही सबै मतलब केपी ओलीले पनि त्यही भनेको थियो, हामी सुशासन कायम गर्छौँ, हामी यो गर्छौँ, केही छैन।
जनतासँग मुख्यमन्त्री जनताको गुनासो सुनिरहेको छ।
रिजल्ट देखाउनु न, छैन केही रिजल्ट कहाँ दिइरहेको छैन।
तपाईँहरूलाई त कामै गर्न दिइराख्नु भएको छैन नि।
मुख्यमन्त्रीको काम हामीले सुन्नु, हेर्नु, हामी सुन्नु, हामीले काम गरेर नदिएको छैन, हामीले गर्न दिए, अदालतले रोक्नु भएको छ।
तपाईँहरूलाई घचघचाउनुहुन्छ, बारम्बार घचघचाउनुहुन्छ, आन्दोलन गरिराख्नु भएको थियो।
तपाईँ मतलब पत्रकार हुनुहुन्छ, उहाँ अदालतले के भनेछ?
अदालतको आदेशपछि अदालतको आदेश आएको थिएन भने तपाईँहरू त पटक पटक मधेस भवनको अगाडिमा तपाईँले आन्दोलन गरिराख्नु भएको थियो, नाराबाजी गर्नुभयो।
हामीले निवास छोड्या नि होइन, केही गरेको छैन। हेर्नु, आन्दोलन गरेको थियो त्यो दिन सभामुखको हरकतले, सभामुखले फाइटिङ गर्छ, बोक्सर हो उहाँ एमालेको। उहाँ त मतलब त्यस्तो गतिविधि गर्नु त भएन नि, उहाँ त एउटा संवैधानिक मतलब पदमा बस्नु भएको छ।
तपाईँहरू त अविश्वासको मत लिएर हटाइदिनु भयो, पदमुक्त गरिदिनु भयो।
हेर्नु, योभन्दा पहिला त हामीले मानेको थियो नि, स्वीकार गरेको थियो होइन।
तपाईँले हटाइदिए सकेपछि उहाँले घोषणा गरिदिनु भयो, म सरकारी निवास पनि छोडिदिए, सभामुखले छोडिदिए।
कसले भनेको छ? उहाँ अब के गर्नुहुन्छ? उहाँको आफ्नै 22वटा सांसदको हिम्मतले जुन उहाँले बस पदमा बसिराख्नु भएको थियो, उहाँले समेत उहाँले चिन्नु भएन। यो एउटा पार्टीको एउटा संसदले उहाँलाई भोटिङ गर्नु भएन। हेर्नु, अब
मधेसवादी दल एक ठाउँमा हुन सक्छ यो चुनावमा?
हुन्छ, एकदमै हुन्छ, त्यसको गृह कार्य चलिरहेछ, हामी छलफलमा छौँ, पार्टीको हाम्रो नेता महोदयहरू छलफलमा छ, कुरा हुन्छ, जान्छौँ।
एकै ठाउँबाट चुनाव लड्नु
हजुर, एकै ठाउँमा लड्छौँ,
ठिक छ, जनताले हेरिरहेको छ।
ठिक छ। ए हेर्नु न तपाईँ,
जनताले त कति पटक उहाँले धोका खाइरहेको छ। जनताले जुन हिसाबले तपाईँको पार्टीलाई जिताएको थियो, एक मधेसवादी दललाई मधेसवादी दलले सिध्याएको छ।
हेर्नु, धोखा तपाईँको हेर्नु होइन, मधेसवादी दललाई मधेसवादीले मतलब सकाएको अवस्था छैन।
उहाँले
चोर बाटो खल्तीमा त्यो नियुक्ति पत्र लिएर मुख्यमन्त्रीको त्यो
मुख्यमन्त्रीले दाबी गरिरहेको छ नि, म 11 बजे नै हामीलाई मुख्यमन्त्रीको पत्र दिएको छ।
कसरी तपाईँको होइन, तपाईँको कसरी दाबी गर्न मिल्छ? तपाईँको आह्वान गर्नु पर्यो नि, के अरे तपाईँको चिठी त मतलब उहाँले त एउटा निकाल्नु पर्यो नि कि हामी 168 को धारा 3 बमोजिम गठन गर्न गइरहेछौँ, हामी त्यो त हेराउनु पर्यो नि, किनकि त्यो सदनभन्दा ठुलो त उहाँ त प्रदेश प्रमुखको भूमिका के छ? संसदहरूबाट चल्ने हो। उहाँले त सोध्नु पर्थ्यो नि, सबै दललाई सोध्नु पर्थ्यो नि, अब के गरौँ। उहाँको मतलब स्वास्थ्यको बहाना देखाएर उहाँ के अरे होटलमा गएर एउटा बारमा एउटा रेस्टुरेन्टमा, त्यो पनि बागमती प्रदेशको अर्को प्रदेशको के अरे सीमा नजिक गएर लुकेर बिहानको 4 बजे त सीमामा थियो नि, प्रदेशमा थियो।
मधेस प्रदेशमै थियो त,
तर अहिले कहिले सुन्नुभएको थियो एउटा बारमा एउटा होटलमा मुख्यमन्त्री नियुक्ति खल्तीमा लिएर गयो, त्यहाँ पढ्नुभयो लिनुभयो, न त्यहाँको सरकारी कर्मचारी छ, न कोही छ, न रहबर छ, केही छैन। किनकि उहाँकै डिजाइन थियो मुख्यमन्त्री एमालेको बन्नुपर्छ भनेर पहिलादेखि नै सबै हामीहरूलाई समय दिनु भएन। त्यही भएर हामीहरूले अब त्यो कुराहरू थाहा हुँदाहुँदै पनि समयमै हामीहरू धारा 168 संविधानको धारा 168(2) चाहिँ बचाउनको लागि हाम्रो आदरणीय दाई माननीय जितेन्द्र सोनलज्यूले बेलामै राजीनामा दिनुभएको थियो। त्यो अहिले हाम्रो त्यो धारा जीवितै छ। सुमित्रा भान
जीव त छैन हजुर। अदालतबाट आदेश आइसकेको छ। संविधानको 168 को उपधारा 4 बमोजिम अब सरोज कुमार यादवलाई मुख्यमन्त्रीको विश्वासको मत लिनुपर्छ।
हेर्नु सर, कुरा के छ भने तपाईँको 168 को धारा 2 जीवितै छ उहाँ, किनकि उहाँले फ्लोर टेस्ट गर्नुभएको छैन।
कसरी भन्न मिल्छ? अदालतको आदेश मान्नुहुन्छ कि नै?
हामी मान्छौँ, हामी लोकतान्त्रिक पद्धति मान्ने।
अदालतको आदेशमा त प्रष्टै लेखेको छ नि।
त हेर्नु, अब जुन अदालत पछिको कुरा हो, जुन एमाले नियुक्त गरेको थियो, एमालेको कार्यकर्ताको जुन सुमित्रा देवी भण्डारीले जुन व्यवहार देखाउनु भयो प्रदेश प्रमुख भएर, उहाँले राति 3 बजेतिर हामी बिरामी छौँ, म बिरामी छु, हामीलाई जानुपर्छ, हाम्रो मुख्यमन्त्रीज्यूलाई पूर्व मुख्यमन्त्री जितेन्द्र सोनलज्यूलाई आग्रह गरेर रिक्वेस्ट गरेर।
दर्शकबिन नमस्कार, सिटी विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु म राजेश अविराज यादव। यति बेला मध्य प्रदेशको अवस्था तातेको छ। यहाँहरूको बीचमा जुन अहिलेको अवस्था गरमाएको छ, जेन्जीहरू आन्दोलन गरिरहेको अवस्थामा छ। सिमरामा कार्फ्यू आदेश समेत भएका थिए। आज हामीहरूका बीचमा छन् लोसपा नेपालको भारतीय विद्यार्थी सङ्गठनको महासचिव समर शाहजी। उहाँसँग मधेसको केन्द्रित भएर विशेष कुराकानी गर्दछौँ। अब आउनेवाला मुख्यमन्त्री को बन्छ, कस कसको पत्ता साफ हुन्छ अब आउँदो चुनावमा, जुन फागुन 21 गते प्रतिनिधि सभाको चुनावको दिन तोकाएको छ, यो चुनाव हुन्छ कि नै सबै अलमलमा छ।
के हुन्छ हाम्रो देशको अवस्था, सबै कुरालाई समेटेर आज विशेष कार्यक्रम लिएर आएका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत छ हजुरलाई।
नमस्ते सर। नमस्ते सर।
अहिले मध्य प्रदेशमा के हुँदैछ?
सर के छ भने अहिले जुन अराजक गतिविधि जुन भयो मधेसमा विगत 10-15 दिनदेखि 2 सप्ताहदेखि, त्यो चाहिँ एकदमै संघीयता विरोधी गतिविधि भइरहेछ। जब हामी लोसपा नेपालबाट प्रतिनिधित्व गर्छौँ, सबै कुरा हामीहरूले यहाँको मधेस केन्द्रित दलहरू जुन छ सङ्घीयताको जग बसाल्ने उहाँहरू नै हो। अहिले उहाँहरूकै विरोधमा उहाँकै एउटा घटक दल लोसपा नेपालबाट मुख्यमन्त्रीको जब शपथ ग्रहण लिने टाइम उहाँले लिनुभयो 22 गते, त सभामुखद्वारा जब जितेन्द्र सोनलज्यूले समय माग्नुभयो त उहाँले के भन्नुभयो भने ठिकै छ, तपाईँहरू छलफल गर्नु, हामी घन्टी बजाउँछौँ, तपाईँ आउनुहोला। उहाँहरूले छलफल गर्दै बेलाखेरि उहाँले दलीय एमालेको एउटा कार्यकर्ताको भूमिका निभाएर उहाँले तुरन्तै समय नदिएकनै मत विभाजन प्रक्रियामा जानुभयो। त्यो चाहिँ अब विरोध गर्दा गर्दै सभामुखले हतारमा निर्णय सुनाएर त्यति बेला नै हामीहरूको आदरणीय नेता माननीय पूर्व मुख्यमन्त्रीज्यू हाम्रो जुन जितेन्द्र सोनल दाई हुनुहुन्छ, उहाँले सोचेर सल्लाह सुझाव गरेर आफू साथीहरूमाझ उहाँले बेलामै राजीनामा दिनुभएको थियो। त्यति बेला कुनै मत विभाजन भएको थिएन। त्यति बेला अब दिँदाखेरि सभामुखले त्यति बेला स्वीकार पनि गरेछ कि उहाँले राजीनामा दिनुभयो, कृपया माननीय शान्त भएर बसिदिनु होला भनेर कुरा गर्नुभएको थियो। पछि चाहिँ त्यही सभामुखले आफ्नो कुरा फेर्नुभयो, त्यो कुरा छ।
अहिले मध्य प्रदेशमा तपाईँ जुन भनिराख्नु भएको थियो, उहाँ घन्टी बजाइदिनु भयो, उहाँ त राजीनामा पनि दिएको थियो मुख्यमन्त्रीजीले, उहाँले सभा पनि सञ्चालन गरिसक्नु भएका थिए, अनि भन्नुहुन्छ तपाईँले तपाईँको सभा हलमा बसेका थिए।
अब यस्तो छ सर, देख्नु हेर्नु, त्यो उहाँले बाटो क्लियर गर्नुभएको थियो। जुन 168 को उपधारा 2 छ,
त्यहाँ त विद्रोह भएको थियो नि, तपाईँको सबै विश्वासको मत लिनको लागि सबै छ पार्टीमा मिलाएको थियो, विश्वासको मत आज पाउँछु नै, तर माओवादीले को संसदले विद्रोह गर्यो, त्यही भएर तपाईँको मत पुगेन।
हेर्नु जति बेला जुन उहाँले माओवादीको एउटा सांसद माननीयज्यू हुनुहुन्छ रहबर अन्सारीज्यूले, त्यति बेला जबकि उनको संसदीय दलको नेताले बोलिसकेपछि उहाँको अधिकार थिएन त्यहाँ डेस्क युज गर्ने।
विद्रोह त गर्नुभयो नि,
हेर्नु विद्रोह गर्न पाइन्छ, तर उहाँले जुन संसदको वा सभाको मर्यादा राख्नु भएन, सभामुखले त्यति उहाँले भन्नु भएन, सम्झाउनु भएन, वार्निङ दिनु भएन, किनकि सबै मिलो मतमा उहाँहरूको डिजाइनै थियो।
कसको मिलो मतमा?
अब के अरे एमालेकै भन्नु पर्यो नि, किनकि उहाँकै डिजाइन थियो मुख्यमन्त्री एमालेको बन्नुपर्छ भनेर पहिलादेखि नै सबै हामीहरूलाई समय दिनु भएन। त्यही भएर हामीहरूले अब त्यो कुराहरू थाहा हुँदाहुँदै पनि समयमै हामीहरू धारा 168 संविधानको धारा 168(2) चाहिँ बचाउनको लागि हाम्रो आदरणीय दाई माननीय जितेन्द्र सोनलज्यूले बेलामै राजीनामा दिनुभएको थियो। त्यो अहिले हाम्रो त्यो धारा जीवितै छ। सुमित्रा
जीव त छैन हजुर, अदालतबाट आदेश आइसकेको छ। संविधानको 168 को उपधारा 4 बमोजिम अब सरोज कुमार यादवलाई मुख्यमन्त्रीको विश्वासको मत लिनुपर्छ।
हेर्नु सर, कुरा के छ भने तपाईँको 168 को धारा 2 जीवितै छ उहाँ, किनकि उहाँले फ्लोर टेस्ट गर्नुभएको छैन।
कसरी भन्न मिल्छ? अदालतको आदेश मान्नुहुन्छ कि नै?
हामी मान्छौँ, हामी लोकतान्त्रिक पद्धति मान्ने।
अदालतको आदेशमा त प्रष्टै लेखेको छ नि।
त हेर्नु अब जुन अदालत पछिको कुरा हो, जुन एमाले नियुक्त गरेको थियो, एमालेको कार्यकर्ताको जुन सुमित्रा देवी भण्डारीले जुन व्यवहार देखाउनु भयो प्रदेश प्रमुख भएर, उहाँले राति 3 बजेतिर हामी बिरामी छौँ, म बिरामी छु, हामीलाई जानुपर्छ, हाम्रो मुख्यमन्त्रीज्यूलाई पूर्व मुख्यमन्त्री जितेन्द्र सोनलज्यूलाई आग्रह गरेर रिक्वेस्ट गरेर, उहाँले पनि एउटा महिला हुनुहुन्छ केही भइहाल्छ भनेर उहाँलाई फुल लिएर उहाँलाई विदाई गर्नुभयो। स्वास्थ्यको कामना गर्दै उहाँले मतलब पुरा कार्यकर्ता त्यहाँ जम्मा भएको थियो, प्रदेश प्रमुख अगाडि धरना दिइराख्नु भएको थियो कि तपाईँ चाँडै 24 घन्टा बितिसक्यो, तपाईँ चाँडै निर्णय दिनु, 168 को 2 दिनुहुन्छ कि 3 दिनुहुन्छ, प्रश्न दिनुहोस् उहाँले भन्नुभएको थियो। तर उहाँले चोर बाटो खल्तीमा त्यो नियुक्ति पत्र लिएर के अरे तपाईँको मुख्यमन्त्रीको त्यो
मुख्यमन्त्रीले दाबी गरिरहेको छ नि, म 11 बजे नै हामीलाई मुख्यमन्त्रीको पत्र दिएको छ।
कसरी तपाईँको होइन, तपाईँको कसरी दाबी गर्न मिल्छ? तपाईँको आह्वान गर्नु पर्यो नि, के अरे तपाईँको चिठी त मतलब उहाँले त एउटा निकाल्नु पर्यो नि कि हामी 168 को धारा 3 बमोजिम गठन गर्न गइरहेछौँ, हामी त्यो त हेराउनु पर्यो नि, किनकि त्यो सदनभन्दा ठुलो त उहाँ त प्रदेश प्रमुखको भूमिका के छ? संसदहरूबाट चल्ने हो। उहाँले त सोध्नु पर्थ्यो नि, सबै दललाई सोध्नु पर्थ्यो नि अब के गरौँ। उहाँको मतलब स्वास्थ्यको बहाना देखाएर उहाँ के अरे होटलमा गएर एउटा बारमा एउटा रेस्टुरेन्टमा, त्यो पनि बागमती प्रदेशको अर्को प्रदेशको के अरे सीमा नजिक गएर लुकेर बिहानको 4 बजे त सीमामा थियो नि, प्रदेशमा थियो।
मधेस प्रदेशमै थियो त।
तर अहिले कहिले सुन्नुभएको थियो एउटा बारमा एउटा होटलमा मुख्यमन्त्री नियुक्ति खल्तीमा लिएर गयो, त्यहाँ पढ्नुभयो लिनुभयो, न त्यहाँको सरकारी कर्मचारी छ, न कोही छ, न रहबर छ, केही छैन। तपाईँले हेर्नुभएको थियो त्यहाँ के अरे केही थियो सरकारको केही प्रतिनिधित्व कोही थिएन, एउटा दलको प्रतिनिधिको हिसाबमा एउटा एमालेको नेताहरू थियो, प्रदेश प्रमुख थियो, त्यो पनि एमालेको नेता हो। त्यो एउटा मुख्यमन्त्री जुन अहिले बसिराख्नु भएको छ, भाडाको भनौँ, भाडेको भन्नु पर्यो नि, 30 दिन चल्छ, 15 दिन त बित्यो।
तपाईँको मुख्यमन्त्री निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनलजी जुन अहिले निवासमा बसिरहेको अवस्थामा थियो, अदालतको आदेश पनि आयो। अहिले वर्तमान मुख्यमन्त्री सरोज कुमार यादवले भाडाको घरमा बसिरहेका थिए। तपाईँको मुख्यमन्त्रीले खाली गरिरहेको थिएन, कहाँ बस्ने, कहाँबाट कार्य सञ्चालन गर्ने।
हेर्नु सर, म तपाईँलाई भन्छु, हेर्नु, जब अदालतले असंवैधानिक भनिदियो त हामी त मान्ने संविधान हो, त जब अदालत पनि अदालतको असंवैधानिक भनेको छ होइन, त त्यही त अदालतकै डिसिजनमा हामीलाई शङ्का लाग्छ कहिलेकाहीँ।
असंवैधानिक त भनेको छैन नि, मुख्यमन्त्री त छँदैछ नि।
उहाँले जब असंवैधानिक पुष्टि गरिदिनु भयो त जब असंवैधानिक छ भने मुख्यमन्त्री त मतलब बस्नु त कुरै भएन, उहाँले त राजीनामा दिनु पर्थ्यो कि अब अदालतको मुख मतलब ताकेर बस्नुपर्छ। अब अहिले जुन भाडाको कुरा भन्नुभयो कि बसिराख्नु भएको छ, उहाँको बस्ने शैली हेर्नु त, अहिले मुख्यमन्त्री निवास जब उहाँले भन्नुभयो, अब अदालतले डिसिजन दिनुभयो कि केही कार्य यस्तो नगर्नु कि विगतमा असर पर्छ भनेर, अनि अदालतले भन्नुभयो कि फ्लोर टेस्ट 4 को धारामा जानु भनेर भन्नुभयो, त उहाँले सोच्नुपर्ने कुरा के छ भने धारा 4 मा के स्पष्ट लेखा छ भने कि कुनै पनि दल अब यसमा प्रतिनिधित्व गर्दैन, मतलब प्रदेश सांसदको मत लिएर सिग्नेचर लिएर प्रदेश प्रमुखमा गएर सरकार गठनको लागि होइन उहाँले मतलब 4 को बमोजिम लिनुपर्छ। त उहाँसँग हामीसँग त 75वटा सांसदको मतलब आदरणीय जुन निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनलजी हुनुहुन्छ, उहाँसँग त तपाईँको 75जना सांसदको हस्ताक्षर छ, उहाँसँग त
तर अहिलेको मुख्यमन्त्री, वर्तमान मुख्यमन्त्रीको
वर्तमान मुख्यमन्त्री त अब कसरी के भनौँ, उहाँले अदालतलाई जब अदालतले उहाँलाई
तपाईँहरूले त कानुन उपचार खोज्नुभयो,
त अदालतले त डिसिजन दिएको छैन नि। अदालतले के भनेछ भने हामी 11 त लिनै पर्छ, संविधानमै लेखेको छ।
अदालतले त भनेको छ विश्वासको मत लिनुपर्छ। त्यही त अहिले त वर्तमान मुख्यमन्त्री सरोज कुमार यादव छ, मान्नुपर्छ तपाईँलाई।
उहाँले नभनेको पनि हेर्नु सर, हेर्नु छ मान्छ त मानेपछि जब अदालतले भनेपछि हाम्रो नेताज्यूले हाम्रो जुन के अरे निवर्तमान मुख्यमन्त्रीज्यू हुनुहुन्छ उहाँले डेरा खाली गरिदिनु भयो, उहाँ बसिराख्नु आजै खाली गर्नुभयो, बस्नुभयो।
आजै खाली गर्नु
तर बस्ने तरिका हेर्नु न महोदय कस्तो छ उहाँको, मतलब हेर्दै हेर्नु न कस्तो, मतलब कुन बिमको मतलब कुनै मतलब के कहाँ बसेको छ।
कस्तो छ, कस्तो छ?
कम्तीमा उहाँले त मधेसको गरिमा सङ्घीयताको गरिमा त राख्नु भएन, तर कमसेकम त्यो कुर्सीको मुख्यमन्त्रीको गरिमा त राखिदिनु पर्थ्यो नि।
जनतासँग एकदमै प्रत्यक्ष कुराकानी गर्नुहुन्छ अहिले,
केही सबै मतलब केपी ओलीले पनि त्यही भनेको थियो, हामी सुशासन कायम गर्छौँ, हामी यो गर्छौँ, केही छैन।
जनतासँग मुख्यमन्त्री
रिजल्ट देखाउनु न, छैन केही रिजल्ट
जनताको गुनासो सुनिरहेको छ। तपाईँहरूलाई त कामै गर्न दिइराख्नु भएको छैन नि।
कहाँ दिइरहेको छैन। मुख्यमन्त्रीको काम हामीले सुन्नु हेर्नु, हामी सुन्नु, हामीले काम गरेर नदिएको छैन, हामीले गर्न दिए, अदालतले रोक्नु भएको छ।
तपाईँहरूलाई घचघचाउनुहुन्छ, बारम्बार घचघचाउनुहुन्छ, आन्दोलन गरिराख्नु भएको थियो।
तपाईँ मतलब पत्रकार हुनुहुन्छ, उहाँ अदालतले के भनेछ?
अदालतको आदेशपछि अदालतको आदेश आएको थिएन भने तपाईँहरू त पटक पटक मधेस भवनको अगाडिमा तपाईँले आन्दोलन गरिराख्नु भएको थियो, नाराबाजी गर्नुभयो।
हामीले निवास छोड्या नि होइन, केही गरेको छैन। हेर्नु, आन्दोलन गरेको थियो त्यो दिन सभामुखको हरकतले, सभामुखले फाइटिङ गर्छ, बोक्सर हो उहाँ एमालेको, उहाँ त मतलब त्यस्तो गतिविधि गर्नु त भएन नि। उहाँ त एउटा संवैधानिक मतलब पदमा बस्नु भएको छ।
तपाईँहरू त अविश्वासको मत लिएर हटाइदिनु भयो, पदमुक्त गरिदिनु भयो।
हेर्नु, योभन्दा पहिला त हामीले मानेको थियो नि, स्वीकार गरेको थियो नि, होइन?
तपाईँले हटाइदिए सकेपछि उहाँले घोषणा गरिदिनु भयो, म सरकारी निवास पनि छोडिदिएँ, सभामुखले छोडिदियो।
कसले भनेको छ? उहाँ अब के गर्नुहुन्छ? उहाँको आफ्नै 22वटा सांसदको हिम्मतले जुन उहाँले पदमा बसिराख्नु भएको थियो, उहाँले समेत उहाँले चिन्नु भएन। यो एउटा पार्टीको एउटा संसदले उहाँलाई भोटिङ गर्नु भएन। अब तपाईँ कसरी भन्नुहुन्छ नैतिकताको हिसाबले त उहाँलाई त त्यतिकै हाम्रो मुख्यमन्त्रीसँग त 75वटा सांसद छ अहिले पनि, हाम्रो त दुई तिहाई
अबको मुख्यमन्त्री को बन्छ?
त्यसमा त भन्ने कुरा छैन। उहाँ
चलखेल हुनवाला छ, आन्तरिक चलखेल भइरहेको छ, जितेन्द्र सोनल बन्छ।
हेर्नु केही चलखेल हुनेवाला छैन, एकदमै बन्छ उहाँ नै मुख्यमन्त्री हो। अब संविधानको हिसाबले उहाँ के अरे हाइजैक भनौँ, किडन्याप भनौँ, प्रदेश प्रमुखलाई किडन्याप गरेर त्यो होटलमा मुख्यमन्त्री बनेर उहाँलाई बिदा गरिदिनु, उहाँ आउनुपर्ने भएन। बर्खा
तपाईँहरू समीकरण कसरी मिलाउनुहुन्छ? अहिले ठुलो दल तपाईँको पार्टीमा जोडिएको छ, सङ्गठन
हेर्नु हाम्रो जुन लोसपा नेपालको पार्टी हुनुहुन्छ तपाईँलाई थाहै छ कि जहिले अहिलेसम्म 3वटा मुख्यमन्त्री बन्नुभएको थियो, लोसपा नेपालले सबलाई सहयोग गर्नुभएको थियो। कुनै न लोभ न पदको लोभ, कति बेला उहाँ सरकारमा पनि जानु भएन, केन्द्रमा पनि जानु भएन। 15 सालदेखि उहाँले अरू दललाई हेर्नु भाग हाम्रो जुन
भागबन्डा कसरी गर्नुहुन्छ त्यो भन्नु त। तपाईँको पार्टी ठुलो भयो, सङ्गठन पनि ठुलो भयो,
हेर्नु लोसपा नेपाल के छ भने लोसपा नेपाल लोकतन्त्र मान्ने पार्टी छ। उहाँ भागमण्डामा विश्वास गर्नुहुन्न, उहाँ जे जहाँ हुन्छ संविधान हिसाबले उहाँले म्यानेज गर्नुहुन्छ। जितेन्द्र सोनलज्यूले मुख्यमन्त्री बनेपछि सबैलाई मिलाएर हिँड्नुपर्छ। उहाँले योभन्दा पहिला पनि मन्त्री भएको बेला उहाँले सबलाई मिलाएकै हुनु थियो, सबैले राम्रै मतलब उहाँ पूर्वाधार मन्त्री हुँदाखेरि उहाँले राम्रै चलाएको अनुभव छ। अहिले प्रदेशमा पनि उहाँ 7 दललाई गठबन्धनलाई मिलाएर चलाउनुहुन्छ भन्ने मेरो विश्वास छ र पार्टीको विश्वास छ। काङ्ग्रेसले पनि साथ दिनुहुन्छ भने तपाईँ हेर्नु सभामुखको डिसिजन अहिले भएको छैन।
सभामुख को बन्छ अहिले?
अब हेर्नु भागमण्डा संसदहरूको कुरा हो, संसदीय दलको नेताहरूको कुरा हो, उहाँले कसरी आफ्नो विचार गर्नुहुन्छ, मिलाउनुहुन्छ।
भागबन्डा कसरी मिलाउनुहुन्छ? मध्य प्रदेशमा जे पनि हुन सक्छ, काङ्ग्रेसले युटर्न लियो भने के गर्नु?
सर हेर्नु उहाँ लोकतन्त्र मान्ने पार्टी उहाँ पनि हो, त्यो त मलाई विश्वास लाग्दैन उहाँले युटर्न लिनुहुन्छ। अहिले चाहिँ उहाँले युटर्न लिनुभयो भने
अहिले पनि त सरोज, अहिलेको वर्तमान मुख्यमन्त्री सरोज कुमार यादव भनिरहेको छ मलाई विश्वासको मत मिल्छ, ठोकुवा गरिरहेको छ।
हेर्नु म पनि ठोकुवा भन्छु कि एमाले मलाई पनि दिनुहुन्छ, म पनि अब तपाईँको
तपाईँले दिनुहुन्छ कि मान्नुहुन्छ तपाईँ? सरोज यादव त्यति बेला भनिरहेको त मलाई लहरै थिएन मुख्यमन्त्री बन्नु, म बाध्यता रूपमा बनेको छु।
हेर्नु बाध्यता केही थिएन। उहाँले एउटा पार्टीको कार्यकर्ता जुन प्रमुखको रूपमा बस्नु भएको थियो प्रदेश प्रमुखको त्यहाँ त उहाँलाई युज गरेर प्रयोग गरेर उहाँले होटलमा 4 बजे बिहान उहाँले आफै थाहा छैन कि म 23 गते बनेको छु कि 24 गते बनेको छु मुख्यमन्त्री, त्यो पुरै अराजक गतिविधि गरेर यस्तो होटलमा कहिले शपथ लिनु भएको थियो कोही एउटा मन्त्री पनि? सधैँ चलन छ मधेस भवनमा लिने, प्रदेश प्रमुखको कार्यालय वा त्यहाँ के अरे गार्डनमा लिने, कहीँ लिने त्यहाँ छ। यस्तो कहिले सुन्नुभएको थियो? यहाँ उहाँले एउटा पार्टीबाट नियुक्ति पाएका प्रदेश प्रमुखको मतलब युज गरेर उहाँ बाहिर लिएर आउनुभयो त 30 दिन त हामीलाई मान्नै पर्छ। अदालतले फैसला दियोस् नदियोस् तर उसलाई त 30 दिन त हामीलाई त मान्नै पर्ने बाध्यता भइसकेको थियो। अब त 10 दिन त मतलब त 30 दिन को बस्छ?
अब तपाईँको जितेन्द्र सोनलजी कुन धाराबाट मुख्यमन्त्री बन्नुहुन्छ?
हजुर हेर्नु अब स्पष्ट छ कि 2 अब हटिसक्यो, 3 पनि हामीसँग विकल्प छैन, 4 को विकल्प हामीसँग त खुलेकै छ नि। जब
चारको विकल्पमा सतीश के भन्छ मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिनुहुन्छ, विश्वासको मत लिएन भने
उहाँलाई होइन, उहाँलाई 3 धारा 3मा लिनुपर्छ, किनकि 3मा स्पष्ट व्याख्या गरेको छ संविधानले कि के अरे सदनको जति पनि सभा प्रदेश सभाको संसद हुनुहुन्छ उहाँको बहुमत हैन, ठुलो पार्टीको हैसियतले उहाँले दाबी गर्न पाउँछ मुख्यमन्त्री, जुन उहाँले गर्नुभयो। तर अब उहाँले बहुमत 3बाट साबित गर्नुपर्छ, 4बाट होइन। 4बाट अहिले पनि हामीहरूको लागि 7 दलीय गठबन्धनको लागि खुलेकै छ।
खुलेको छ।
हजुर खुलेकै छ। अब जति
त्यो दिन जुन दिन विश्वासको मत विभाजन हुन्छ, तपाईँको पार्टीहरूले सबै गठबन्धनले दाबी गर्नुहुन्छ हाम्रो मुख्यमन्त्री बन्छ होइन?
हेर्नु दाबी भएकै छ, सबै चिज फिक्सै थियो, तर एउटा सभामुखको हरकतले गैर जिम्मेवारी, अराजकता, असंवैधानिक एउटा मतलब संविधानको पदमा बसेको व्यक्तिले त्यस्तो हरकत गर्दाखेरि मतलब प्रदेश नै बेइज्जतको मतलब अहिले सभा के अरे सभामुख भन्दा पनि अरू प्रदेशको मुख्यमन्त्री सभामुखहरूले लाज लाग्ने अवस्था आइसक्यो। त्यस्तो कर्म गरेछ उनीहरूले। कर्णालीको वा कुनै प्रदेश प्रमुखहरूले भनिरहेछ कि कस्तो मध्य प्रदेशको प्रमुखले वा सभामुखले कस्तो हरकत गरेछ, त्यो त देखिसक्यो नि त। उहाँहरूले महाअभियोग लगाएर हटाउनु भयो, तैपनि 5वटा सांसदलाई कारबाही गर्नुभयो, अदालतले फेरि उसलाई पुनर्स्थापना गर्यो, किनकि उहाँले हटाउने मतलब चाहिँ त्यो 5वटा संसद पनि मतलब तपाईँ संवैधानिक पदमा बसेर 5वटा संसदलाई हटाइदिनु भयो, तपाईँले त दायित्व थाहा छैन, नैतिकता छैन, मतलब हामी के गरिरहेछौँ, हामीलाई हटाउँदाखेरि पछिको रिजल्ट के हुन्छ, अदालतले के भन्छ, संविधानले के भन्छ, नियमले के भन्छ, कानुनले के भन्छ, एकैचोटि मतलब हटाइदिनु भयो, मतलब हटाइदिएपछि अहिले के आयो तपाईँको अवस्था, त्यो सोच्नु पर्यो नि। कि सबै ठाउँमा पार्टी पार्टी गरेर हुँदैन नि त महोदय।
ठिक छ। अब फागुन 21 गते जुन चुनाव हुनवाला छ प्रतिनिधि सभाको, त्यो चुनावमा तपाईँहरू भाग लिनुहुन्छ कि नै?
हेर्नु, हाम्रो पार्टीबाट के अरे निर्वाचन कार्यालयमा जुन प्रतिनिधि पठाउनु भएको थियो, हाम्रो केन्द्रीय महासचिव सुरेन्द्र कुमार झाले औपचारिक रूपमा जानकारी गराइदिनु भयो सबैलाई कि हामी लोकतन्त्रबाट उदाएको पार्टी हो, हामी जब सरकारले चुनावको घोषणा गरेछ हामी साथ समर्थन सबै दिन्छौँ, चुनावमा पनि भाग लिन्छौँ। हामी चुनावबाट एउटा विद्यार्थी परीक्षाबाट भाग्न सक्दैन, त्यस्तै पार्टी पनि चुनावबाट पछि हाम्रो लोसपा पार्टी भाग्न सक्दैन।
जेनजी आन्दोलनको मागलाई तपाईँले कसरी लिनुभयो? अहिले जेनजी आन्दोलनको हाइज्याक भएको छ कि?
हेर्नु, अब हामी हाइजेक कसरी नभन्नु, जेनजी थियो 28 वर्षभन्दाको मुनिको वा 28 वर्षको, अहिले देश को चलाइरहेछ? त्यही 72 सालको केपी ओलीको उमेरको महिलाले चलाइरहेछ। हामी तिनीहरूबाट कसरी विश्वास गर्छौँ? अहिले जुन मन्त्रीहरू छ बनेछ, मतलब के अरे गैरदलीयबाट हिस्सा लिनुभएको छ मन्त्रालयमा, तर अहिले पार्टी खोलेर मन्त्रालय चलाइराख्नु भएको छ। उसको नैतिकताले साथ दिइरहेछ, उसको व्यवहारले त्यो संस्कार त हुनु पर्यो नि, राजीनामा दिन बाहिर निस्किनु पर्यो। किनकि जब तपाईँले पार्टी चलाइसक्नुभयो भने तपाईँलाई त त्यहाँबाट बस्न मिल्दैन, किनकि त्यो त गैरदलीय सरकार हो। किनकि हामी त्यस्तै भयो भने हामी पनि जान मिल्छ नि त। त्यो भएर त्यस्तो कामहरू नगर्नु तपाईँहरू कृपया। म यो सरकारलाई भन्न चाहन्छु, तपाईँहरू 6 महिनाको
कुलमान घिसिङलाई राजीनामा दिनुपर्छ।
हेर्नु, म नाम खोलेर भन्दिनँ कि फलानुलाई राजीनामा दिनु।
ठ्याक्कै भन्नुहोस् न, जनता सुन्न चाहन्छ, जनता हेरिरहेको छ,
हेर्नु, म जनता पनि अहिलेको
जनतालाई गुमराह नगर्नुहोस् न,
हेर्नु, जनता गुमराह छैन, गुमराह भएको भए अहिले जुन सत्ता, हेर्नु स्पष्ट सबैलाई थाहा छ।
नाम भन्नुहोस् न, स्पष्ट भन्नुहोस्, जनताले हेरिरहेको छ। समरजी स्पष्ट भन्दैछ,
हजुर, हेर्नु, जनतालाई स्पष्ट थाहा छ कि मान्छेहरू धमाधम पार्टी सबै आफ्नो नाममा
तपाईँको पार्टी ड्राई छ कि के?
के हाम्रो पार्टी कहिले डराउँदैन। हामी हेर्नु
मधेसवादी दल एक ठाउँमा हुन सक्छ यो चुनावमा?
हुन्छ, एकदमै हुन्छ, त्यसको गृह कार्य चलिरहेछ, हामी छलफलमा छौँ, पार्टीको हाम्रो नेता महोदयहरू छलफलमा छ, कुरा हुन्छ, जान्छौँ।
एकै ठाउँबाट चुनाव लड्नुहुन्छ,
हजुर, एकै ठाउँमा लड्छौँ,
ठिक छ, जनताले हेरिरहेको छ।
फिक्स छ। ए हेर्नु न तपाईँ,
जनताले त कति पटक उहाँले धोका खाइरहेको छ। जनताले जुन हिसाबले तपाईँको पार्टीलाई जिताएको थियो, एक मधेसवादी दललाई मधेसवादी दलले सिध्याएको छ।
हेर्नु धोखा तपाईँको हेर्नु होइन, मधेसवादी दललाई मधेसवादीले मतलब सकाएको अवस्था छैन। मैले विगत
मधेसवादी दलले कम सिट पाउँछ, एमाले बढी सिट पाउँछ।
हेर्नु सर,
हेर्नु न, सबैभन्दा बढी ठुलो पार्टी त एमाले बनेको हो मधेस प्रदेशमा।
म तपाईँको क्वेसनको एन्सर दिन्छु। हेर्नु तपाईँ नै हेर्नु, हामी सङ्घीयता लिएर आयो 7 वर्ष जुन यो अहिले सङ्घीयता हिँडिरहेछ प्रदेश, हाम्रो त्यति बेला पार्टी थियो राजपा नेपाल र उपेन्द्र यादवज्यूको पार्टी थियो सङ्घीय समाजवादी, दुवैजना मिलेर चुनाव लड्यो। हामी 5 वर्ष सरकार चलायो। त्यसमा के भयो भने 3 वर्षमै हाम्रो पार्टी सरकारबाट फिर्ता भयो। त्यति बेला हाम्रो मन्त्री यही निवर्तमान मुख्यमन्त्री मन्त्री बन्नुभएको थियो, त्यहाँले त डेलिभरी दिएको थियो जनतालाई, काम गरेकै हो, सबै गरेकै हो। तर सुन न, म त क्लियर होइन के हेर्नु, भ्रष्टाचारको पाटो तपाईँले भ्रष्टाचार मधेसी नेताले त गरेको छैन नि।
मधेसमा सबैभन्दा बढी भ्रष्टाचार हुन्छ। जनताले
अहिले जति पनि हेर्नु सर, अहिले जति पनि फाइल खुलेको छ ती शासकहरूले भ्रष्टाचार गरेको हुन्छ नि।
मधेस
तपाईँ मोहन ठाकुरलाई हेराइदिनु त भ्रष्टाचार गरेको, उपेन्द्र यादवलाई हेराइदिनु त भ्रष्टाचार गरेको, राजेन्द्र महतोलाई हेराइदिए त भ्रष्टाचार, कुनै काण्डमा उहाँहरूको नाम छ? मधेसवादी नेताको नाम खोलेर भनिरहेको छु, महन्त ठाकुरको होइन, एउटा पत्रकारले होइन, एउटा पत्रकारले होइन, सानो एउटा पत्रकारले यो साबित गरेर देखाइदेऊ कि लोसपा नेपालको केन्द्रीय अध्यक्ष, श्रद्धेय अध्यक्ष मोहन ठाकुरले भ्रष्टाचार गरेछ वा अनियमितता गरेछ वा केही यस्तो कार्यमा संलग्नता छ भने हामी अहिले पार्टी डिजल्भ गरिदिन्छौँ।
प्रतिनिधि सभा प्रदेश सभा सदस्य बचिएको छ। अब जनताले भनिरहेछ मोहन ठाकुरलाई अब तपाईँ वरिष्ठ नेताको रूपमा स्थापित हुनुहोस्, युवालाई आउन दिनुहोस्, युवाले तपाईँको पार्टीमा कमान्ड केले सम्हाल्छ, तपाईँ बन्नुहोस् न मुख्य अध्यक्ष।
हेर्नुहोस् अहिले उहाँले हाम्रो श्रद्धेय हेर्नु होइन, युवा नै छ पार्टीमा, हाम्रो युवा नै हुनुहुन्छ।
अहिले त युवा सबै ठाउँमा युवाको आवाज उठिरहेछ, तपाईँ पनि त कमान्ड उठाउन सक्नुहुन्छ।
उहाँले त अस्ति इन्टरभ्यू मार्फत भन्नुभएको थियो पत्रकार सम्मेलनमा आदरणीय मोहन ठाकुरज्यूले कि हामी बाटो खुला गरिसक्यौँ त युवाहरू आओस् चलाओस्। अहिले तपाईँको हाम्रो लोसपा नेपालको जति पनि पदाधिकारी हुनुहुन्छ त्यहाँ त तपाईँको 90%, 90% तपाईँको पदाधिकारीहरू युवाहरूको उहाँले तपाईँलाई थाहै छ कि स्थान दिनुभएको छ कि गर्नुहोस्, सिक्नुहोस्, अगाडि बढ्नुहोस्। उहाँको कतै लोभ छैन कि हामी पार्टी चलाउँछौँ। उहाँले त ओपन बाटो, उहाँ त अहिलेसम्म मुख्य के अरे मन्त्री पनि खाएको छैन जति बेलासम्म भन्नुभएको छ। उहाँलाई कुनै लोभ छैन, निराधार उहाँले काम गरिराख्नु भएको छ। तपाईँ पत्याउनु नै हुनुहुन्छ कि उहाँलाई अहिले पनि लोभ छैन।
हामी कार्यक्रमको लास्टमा आइसकेका छौँ। लास्टमा प्रदेशवासीलाई यो जनता सिटी टेलिभिजन हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नु, जनतालाई मैले के भनेको छु भने मधेसवादी दल जहिलेदेखि तपाईँको अगाडि आयो, सङ्घर्ष गर्यो, तपाईँको युवाहरूले यहाँ मधेसको युवाहरूले आन्दोलन गर्यो, जनआन्दोलन तिन चारवटा चरणमा पुस्तादेखि नै आन्दोलन बध गरिरहेछ। हामीहरूले सङ्घीयता पायो, 100 जनाभन्दा बढी युवाहरूको ज्यान गयो, शहीद भयो। अब यो देशमा शहीदलाई पनि तपाईँको एउटै ब्लडलाई पनि यहाँ भेदभाव गरिरहेछ। अर्को पार्टीमा शहादत हुँदाखेरि उहाँले राष्ट्रिय शहीदको घोषणा गर्नुहुन्छ, तर यहाँ मधेसको युवाहरू ज्यान गुमाए आफ्नो अधिकारको लागि त उहाँलाई अहिलेसम्म केही गरिराख्नु भएको छैन केन्द्र सरकारले। अर्को कुरा के भनिराख्नु भएको छ कि मधेस केन्द्रित जति पनि दल हुनुहुन्छ उहाँले तपाईँहरूले यहाँ 62 लाख जनता हुनुहुन्छ, 10% भोट अहिले हामीहरूलाई मात्रै तपाईँले दिनुभएको छ, 90% भोट त त्यही एमाले काङ्ग्रेसलाई दिनुभएको छ। उहाँहरूको दायित्व छैन, उहाँहरूको नेता मधेसी नेता होइन। हाम्रो पार्टीको मधेसी नेताहरूले त तपाईँलाई जति बेला पनि सरकारमा जाँदाखेरि, सर 2 मिनट म बढी टाइम लिन्छु, म एकदमै यो भनिदिन्छु यो जनताहरूलाई कि हेर्नु, तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीहरू जहिलेदेखि सरकारमा गएका छौँ अहिले 22,000 भन्दा बढी अधिकृतहरू त्यही मधेस आन्दोलनको जगमा बसाएको हामी सङ्घीयताको मागले मधेसी कोटा मार्फत युवाहरू जागिरमा छ। यो नगरपालिकामा जागिर कार्यरत हुनुहुन्छ, धेरैको घरबार चलेको छ, धेरै अगाडि बढेको छ। तपाईँको सुब्बाहरूको प्रदेशहरूको कर्मचारीको त कुरै नगरौँ, धेरैहरू सैनिक पहिला तपाईँलाई थाहै छ सैनिकमा मधेसी जनसमुदायको मान्छेहरूलाई भर्ना लिँदैन थियो, तर अहिले त्यही जनआन्दोलनको स्वरूप, मधेस आन्दोलनको स्वरूप अहिले मधेसी भाइहरू तपाईँको 1000 भन्दा बढी सैनिकमा प्रहरीमा कार्यरत हुनुहुन्छ। त्यो यो मधेस केन्द्रित दल होइन, तपाईँको काङ्ग्रेस एमालेको नेताहरू पनि आफूलाई मधेस भनेर मधेसी कोटामा यहाँ मुख्यमन्त्री बन्छ, मन्त्री बन्छ, केन्द्रमा मन्त्री बन्छ, नेता बन्छ। र तपाईँको नाम के भन्नु, जति पनि काङ्ग्रेसको छ सबैजना त मधेसकै भनेर म मधेसको छु, मलाई यहाँ यो पोस्ट दिनु, नत्र मधेसमा यस्तो हुन्छ त्यस्तो। त मधेसी केन्द्रित दल पार्टी जहिलेसम्म तपाईँको पछाडि पर्यो यिनीहरू पछाडि छ, जुन दिन यिनीहरू अगाडि बढ्यो त उनीहरू पनि अगाडि छ। अहिले हेर्नु हामी मधेसवादी कमजोर छौँ त के मधेस केन्द्रित जुन राजनीति गर्छ काङ्ग्रेस एमालेको नेताहरू तिनीहरू पछाडि छैन? उहाँहरूले अहिलेको सरकारमा मन्त्रीहरू दियो दिएन, थाहा छ मधेस केन्द्रित कमजोर छ त तपाईँहरू पनि कमजोर। त्यही भएर त सर दाजुभाइहरू जति पनि अर्को पार्टीमा तपाईँहरू बस्नु भएको छ सबैजना एक हौ, आउनु, स्वागत छ। यो मधेसलाई, यो हाम्रो मातृभूमिलाई, यो जगत जननी जानकी माताको यो के अरे धरतीलाई अगाडि बढाउनु, एउटा यो हाम्रो देशमा जानकी मन्दिरलाई यो विश्व सम्पदाको सूचीमा राखौँ, अगाडि बढौँ, पर्यटकलाई सत्कार गरौँ, अगाडि बढौँ। तर यो यस्तो कुदरताहरू कामहरू नगर्नु। प्रदेशमा आउने अतिथिहरू कुनै पनि नेताको पार्टी कार्यकर्ताहरू आओस्, उहाँलाई ससम्मान इज्जत गर्नु, किनकि हाम्रो संस्कार नै हो अतिथि देव भव। त्यति भन्दै म पनि यो कार्यक्रमबाट बिदा हुन्छु, यति भन्छु। यो आउँदो चुनावमा सबै जनतालाई भन्छु कि हेर्नुहोस् हामीहरूको काम, लोसपा नेपाल वा मधेस क्रान्ति दललाई भोट दिनुहोस्, हामीहरू एक हुन्छौँ, तपाईँहरू दिनु, हामीहरू जनतामा डेलिभर गरेका छौँ। जति पनि नीति कार्यक्रम वा कानुनहरू तपाईँलाई थाहै छ कि प्रदेश मधेस प्रदेशमै तपाईँको लोकसेवा होस् वा केही होस्, यहाँ कानुन हामीले निर्माण गरेछौँ। अरूमा त केही अरू प्रदेशहरू त्यतिकै बसेछ, तर हामीहरू काम गरेर देखाएको छौँ। हस्त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लोसपा नेपालको विद्यार्थी भातृ सङ्गठनको महासचिव समर शाहजी। धेरै राम्रो कुराकानी गर्नुभयो। हेर्दै गर्नुहोला सिटी टेलिभिजन। नमस्कार।